वाउ, फाइनली घर आइपुगे। गुड मर्निङ साथीहरू। ल फाइनली अब सङ्खुवासभादेखि आएको पनि कति दिन, नानासँग म तिन रात बसेँ हौ, 3 रात बसेँ धरानमा।
सेट गराउनु हुँदैछ। तिन रात
अनि बहिनी अनि नाना
बस्नु पनि 3 रात अरे आउँदै हुनुहुन्छ।
ऊ माथि आउँदै हुनुहुन्छ। मेरो सामानहरू यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ नाना।
उहाँहरूलाई देखेको हो क्या मैले।
नमस्ते नाना, मैनी नाना, भेना
नाना यता भेना नमस्ते सेवा।
नाना। अब
लु यहाँनिर मेरो गाडी चाहिँ फेरि कछुवा गाडी रहेछ, सामान चाहिँ अट्छ कि अट्दैन कि को नगर्नु यहाँनिर।
हस्, यो सबै कोसेली हो।
कत्रो कोसेली पनि भेला पारेको
यहाँ पनि हेर्नु न कोसेली।
कोसेली पनि
यो
लु कसरी पो लाउनु अट्छ त?
अट्छ भन्ने खाली नै छ।
1 2 3 4 5 6
सबै
हाम्रो त सबै कोसेली भिजाइसकेको पनि छैन,
छवटा।
मेरो कोसेली शङ्खसभा, भोजपुर सबै
कान्छीको मात्रै।
म चाहिँ खाली खुट्टा छु है।
सबैतिर। अब हामी लाग्छौँ, राम्रोसँग जानु।
तपाईँ पनि साह्रै मिठो बोल्नु हुँदो रहेछ। लु जाँदै हुनुहुन्छ यहाँनिर।
हाम्रो त बोलीको शैली पो अलिक छैन हौ बोली।
ठिक छ ठिक छ, बाई बाई।
बाई बाई नाना, ल Bye
bye. ल ल
bye bye
जानु हुँदैछ।
बाई।
मैले एक्सपेक्टेसन गरेँ भन्दा चाहिँ सबै छिटो जानुभयो।
हो 3 दिन बसेँ, 3 दिन, 3 दिन।
सबै साली र
बाई।
शुभयात्रा चारैजनालाई राम्रोसँग जानु।
Thank you.
साली भेना बल्ल बल्ल भेट हुनु भएको छ नि, छेउमा भेनाको छेउमा राख्नु पऱ्यो नि सालीलाई।
मलाई भेनाको छेउमा राखेर लानु हुँदैछ नानाले। भेनाको छेउमा राखेर लानु हुने अरे नाना।
बल्ल बल्लको सालीले राख्नु पऱ्यो नि त। लु ल बाई। यो चाहिँ
यो मेरो गिफ्ट, सबै गिफ्ट हो यो।
गिफ्ट पनि
म कति धेरै यो सबै गिफ्ट हो भेना।
कति धेरै गिफ्टहरू पनि भेला पारेर केटीले
अँ यो नानाले किनिदिनु भयो। फुलहरू पनि दिनुभएको ल। हामी चाहिँ
अब सालीको छेउमा मास्क त खोल्नु न।
ल साथीहरू, म चाहिँ सङ्खुवासभादेखि आएको 3 दिनपछि उदयपुर जाँदैछु।
फेरि सालीले नचिन्ला नि।
नाना र भेना पनि यता हुनुहुन्छ। अस्ति म सङ्क्रान्तिमा मासतिरै बसेँ। म पहिलोचोटि यो फ्यामिलीदेखि पर बसेर सङ्क्रान्ति मनाएको हो। अनि पछि भेना
हजुर,
सन्चै हुनुहुन्छ? मैले भेनालाई सोध्नै बिर्सिसकेँ साथीहरू।
ठिकै छ।
राकेश दाजुले होइन
भेनालाई भेटेर सालीले बिहोस हो कि क्या हो, सोध्नै बिर्सिसक्यो।
ऊ नाना यो तपाईँ पक्रिनु, मलाई राख माथि त कलिया गएको भिडियो गर्ने मान्छे नभएर नरमाइलो भयो अरे मलाई जिस्काउनु अरे। ल मेरो सामान बोकिदिँदै हुनुहुन्छ, नानाले पनि मेरो गिफ्ट बोक्नु हुँदैछ, भेनाले पनि मेरो गिफ्ट बोक्नु हुँदैछ, मैले मेरो बोक्दैछु यहाँ ब्याग। सबै कोसेली नाना भोजपुरदेखि ल्याइदिनु भएको। फाइनली म चाहिँ मेरो रामपुर आइसकेँ साथीहरू। अनि टक्क लगाएर हामी चाहिँ यहाँ धेरैजना छौँ। यता सोल्टी हुनुहुन्छ, अनि यहाँ दाई हुनुहुन्छ, अनि ठुली नाना, अनि भाउजू, छोरी, अनि नाना।
भिडियो मात्रै देखेर के काम खानु कोसेली त नदिने किन भिडियो मात्रै निकाल्नु?
के बिहोरा चाहिँ मेरो हेर्नु है यो
बेकार मलाई त मन खुसी छैन है, म चाहिँ खुसी छुइनँ, म चाहिँ सिधै
हो, सही कुरो एकदमै।
कस्तो अरे त
खुसी।
अर्काको कोसेली खाने होइन, आफ्नो कोसेली चाहिँ होइन डर लाग्छ।
अनि अर्का कोसेली चाहिँ पुरै पुरा बाटो टिपे जस्तो हेर्नु सोल्टी, अर्का कोसेली कति छिटो हुने टिपेर खाने, उसको बाटो त बाँडेन नि त।
त्यही होइन।
म चाहिँ मन खुसी छुइनँ।
हो।
सङ्खुवासभा गएर 10 दिनमा कान्छी बहिनी आउँदैछिन्। त्यो चाहिँ हामीले खुसीको कुरा। यहाँनिर चाहिँ अब हाना क्याफेमा ल्याएर कफी दिदी खाउँ है भनेर उसले आजको बिल चाहिँ पे गर्छु पनि भनेको छ होइन। त्यो कुराले चाहिँ हामी हर्षितै छौँ।
ए अँ कोसेलीको त्यो गर्दा पनि हुन्छ।
यहाँ सरहरू हुनुहुन्छ, यता भाइहरू हुनुहुन्छ, बहिनीहरू, यता जय साहेबहरू हुनुहुन्छ, रमन भट्टराई सर पनि हामीसँगै हुनुहुन्छ। उहाँले पनि आज चाहिँ आजको पार्टिसिपेट चाहिँ उही हो, कान्छी नै हो होइन। तर दुःख लाग्दो कुरा के भयो भने अब 10 दिनको यो कोसेली सुन्तला चाहिँ उसले चाहिँ यहाँ हुँदैन, घर लगेर आमालाई देखेर भिडियो बनाएपछि मात्रै खाने हो
आमालाई देखाउनु पर्छ।
साकुम भन्ने चाहिँ हाम्रो पनि
भन्ने कुराले चाहिँ यहाँ सबैजना रुष्ट छन् क्या। त्यही भएर
होइन, तर अर्काको कोसेली खानु चाहिँ होइन, अगाडि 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 त्यो कुरा पनि।
अगाडि अनि यो चाहिँ जीवन दाइले ल्याउनु भएको भोजपुरबाट कोसेली चाहिँ अगाडि उसले नै फुटाएर कति मिठो भन्दै खाने चलन पनि रहेछ यहीँ चाहिँ।
कार्टुन बोकिरहेको छु सुन्तला फेरि।
छैन है, 4 कार्टुन छ, एक कार्टुन हो सुन्टो।
एक केजी प्लस 1 केजी सुन्तलामा हात लगाइहाल्यो उनले नि।
होइन, नभएको कुरा चाहिँ नबोलौँ होइन, भएको ठिक्क चाहिँ बोलौँ।
अर्को कार्टुनमा चाहिँ के छ? अरू पनि छ त। यत्रो यत्रोमा चाहिँ के छ?
होइन, यहाँ त खानेकुरा के केहरू छ, रक्सीहरू, डिउहरू सबै छ।
ल हामीले सन्तुष्टै छ, यहाँको पे गर्दा पनि ठिकै छ।
ठिकै छ। म चाहिँ साथीहरू घुमेर आएर मेरो चाहिँ एक अकाउन्टमा 200 पनि छैन, अनि नानाहरूले तिर्दिन्छु भन्नुभएर यहाँ मलाई
यी सुन्तला त खाइहाल्यौँ होइन।
हानामा छिरेको होइन।
हाना क्याफेमा छिरेको। अनि हामी यहाँ कफी खानेलाई रेडी छौँ। पैसा तिर्ने हो तपाईँहरू? हेलो, म भिडियो गरिदिनु मात्रै हो। नाना देख्नुभयो? तपाईँ नजानु न पैसा बचत गर्नु। ए पैसा बाल्नेहरू चाहिँ सबै लु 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 लु, कसले तिर्ने?
फाइट फाइट पर्दैन मेरो बच्यो भन न।
मेरो त बच्यो नि, कहाँ म तिर्नु लाए पनि तिर्थेँ। ऊ झगडा हुँदैछ नि यहाँ।
ल सबै धनी धनी रहेछ, यता बचत गरेर पछि खातामा हाल्ने हो।
ऊ चाहिँ अलिक लोभी नै छ कि, अघि आइगयो, अलिक लोभी नै पो छ,
मेरो त खातामा हाल्ने। मै लोभी रे, म सुरुमा गएको होइन सोल्टी, म लोभी हो भने अगाडि जान्छु, सबैभन्दा म अगाडि जाने हो।
अलिकति लोभी थियो। सुरुमा गए जस्तो, त्यो त गए जस्तो गर्ने नाटक हो एउटा।
मेरो पेजै त्यही भयो, तर यो चाहिँ हुँदैन, यो चाहिँ क्यान्सल।
बाई बाई,
बाई गर्दै फुपूहरूलाई बाई गर्दैछ, बाई गर्दैछ,
बाई गर्दै, बाई गर्देऊ।
खोइ बाई गर्नुहोस् त।
बाई गर्नु
बाई।
हातले यस्तो
ल सोल्टी बाई, दाइ हामी गयौँ।
बाई। ल बिस्तारै।
ल सबैजनाले
अब यहाँ ल के छ अब?
यता जानु न, कहाँ हिँड्यो?
1 केजी
ए चेरी लानु पऱ्यो भन्दै थियो त।
कसरी केजी? कसरी? 200 रुपियाँ केजी?
हँ बिना चेरी ल्याइदेऊ न पर गएर।
200 रुपियाँ केजी। वाउ खोल साथीहरू,
उता काठमाडौँमै किनिदिनु भएको भेनाले,
मलाई भेनाले चस्मा ल्याइदिनु भएको,
भेनाले दिदीले मैले दिनु
भेनाले ल्याइदिनु भएको,
अनि पवित्र भेनाको मात्रै नाम आयो त।
भेनाको पैसा गएको छ, तपाईँले लाउनु मात्रै भएको, भेनाले किनिदिनु भएको मलाई।
अरे मेरो नाम है बिनु।
आएर दाईको पसलमा आएको छु साथीहरू, अनि यो लानु आँटेको कि दाजुले मलाई कतिमा दिनुहुन्छ?
कतिमा दिनुहुन्छ?
दाजु प्राइस भनिदिनुहोस् न।
2000मा
2000। मेरो पुरानो बिग्रेको छ दाजु, त्यो पनि हेरिदिनुहुन्छ पुरानो?
हुन्छ।
मलाई एकदमै आवश्यक यो भन्दा नि मलाई माइकको आवश्यक चाहिँ छ, तर यो पनि काम गर्दै कुनै बेला फोनमा बोल्नुपर्ने हुन्छ। किन्नु लागि 2000। यहाँ दाइले मलाई क्युआर दिइसक्नु भएको छ। सेरामपुर बजारमा चटपटे किन्दैछौँ, भाउजू यता हुनुहुन्छ, चटपटे हामी किन्दैछौँ, चटपटे। मेरो सामानहरू यहाँ छ, अनि म चाहिँ घर जाँदैछौँ साथीहरू। म चाहिँ धेरै दिनपछि घर जाँदैछु आज। मेरो सामानहरू यहाँ तल छ है सबै। त्यसरी मलाई गिफ्ट दिनुभएको चाहिँ म एकदमै सुरक्षित तरिकाले घर लाँदैछु। मेरो गिफ्टहरू, फुलहरू, अनि हाम्रो घर जाने बाटो, हामी घर जाँदैछौँ। बुफर बजाउनु खोजेको, बुफर बजेको छैन, गर्मी छ यता बजारतिर। म चाहिँ फाइनली, अबै जाडो छ हाम्रोतिर चाहिँ, मौसम कस्तो धुम्मेको छ। मेरो सामानहरू हेर्नुहोस्, त्यो सबै शङ्खसभादेखि आएको कोसेली, तर यहाँ के छ मलाई थाहा छैन साथीहरू। यो सबै पठाइदिनु भएको। मेरो लुगाको पोका चाहिँ एउटा मात्रै छ कि। अब यहाँ दाजु लिन आउँदै हुनुहुन्छ, गाडी गइसक्यो। धुलै धुलो धुलै धुलो धुलै धुलो साथीहरू, के साह्रो। यहाँ दाजु लिनु आउनुहुन्छ, अनि मैले यो नानाको चस्मा चाहिँ लिएर आएको साथीहरू। दिनुभएको थिएन, भेनाले देऊ भन्नुभयो। दाजु मलाई लिनु आउनुभएको छ साथीहरू, कोसेली सबै कोसेली। यो चाहिँ मेरो बुकेहरू अनि सबै अरू कोसेली। मेरो लुगा एक पोका लु कोसेली। ओ को चाहिँ गरौँ म यहाँ दिया याङको नि लु, एउटैले भर्यो डोको, एउटैले डोको भर्यो, के लगाइदिनु भएको छ ल है।
कोसेली पनि टन्नै ल्याइदिनु भएको छ। खाली हात गएको, मेरो हातमा छ पाँचवटा झोला अनि यहाँ समेत छवटा। अनि दाजुले बोक्नु हुँदैछ एक डोको। हाटमा पनि यस्तै हो। हेर्नु है, म घर आउँदैछु आज। वाउ, फाइनली घर आइपुगे। आमामामा, कसैले कान्छी स्कुलदेखि फर्केको? को हो?
आइपुग्नु भयो।
को निदाको? हँ? को मान्छे?
माछी
को मान्छे? किन नबोल्नु भएको? खोइ बोल्नु भएको?
इम्सा। अब आँखा रहेछ इम्सा।
हौ वा गर्नु, उठेर उठेर हौ वा छिना नि।
फेरि
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? गाला के भएको? मस्ती हुँदाखेरि फुटेको थिएन?
फोहोरले भन्नु।
सफा गर्नु परेन?
गरेका छिन।
हँ? अनि गर्नुभएको भए किन फुट्यो? हँ? के खोज्नु भएको? के खोज्नु भएको? के अब मेरो क्याप किन टेक्नु भएको? मेरो गिफ्ट मैले त केही पनि नल्याइदिएको, त्यहाँ मेरो लुगा मात्रै छ। फेरि केही पनि नल्याइदिएको। लौ, केही पनि नल्याइदिएको। गुन्द्री ल्याउनु, गुन्द्री। ल साथीहरू, फाइनली म चाहिँ सङ्खुवासभादेखि घर आइसकेँ। यो चाहिँ मेरो लुगाको पोका, यहाँ लुगाको पोकै मात्रै छ होला। यहाँ लुगाको पोका मात्रै। अनि ल यो चाहिँ सिर्जना नानाले भोजपुरदेखि दिनुभएको। अनि यो बहिनीले, सङ्खुवासभाकै बहिनीले के के चाहिँ छ त यति धेरै सामान। अनि यो पनि बहिनीले नै दिनुभएको मेरो बुके। अनि सायाले पनि रुइसक्यो खानेकुरा मैले नदिएर। र यो पनि बहिनीले दिनुभएको, सङ्खुवासभाकै बहिनीले। अनि यो चाहिँ मैले गिफ्ट एक्सचेन्जमा पाएको, सिर्जना नानाले दिनुभएको। अनि यो चाहिँ राधाले दिनुभएको साथीहरू, मेरो साथीले। अनि यो चाहिँ भोजपुरदेखि आश्रम दाजुले ल्याइदिनु भएको सामान। दाजुसँग चाहिँ भेट भइनँ म, अनि व्यञ्जना साथीले साथीकोमा छोडिदिनु भएको रहेछ। आमामामा, कति धेरै सुन्तला, भोजपुरको सुन्तला यो चाहिँ साथीहरू हेर्नुहोस् त। आमामामा, यो चाहिँ आश्रम दाइले ल्याइदिनु भएको। अनि मैले हेरेको थिइनँ है के के थियो भनेर। अनि यहाँ रहेको छ। अनि अब यहाँ पनि छ। यो चाहिँ सलिनाको घरदेखि पनि पठाइदिनु भएको सामानहरू यहाँ रहेको छ। ल यो झोला पनि सलिनाहरूकोदेखि नै आयो। अनि यो चाहिँ आरती साथीले दिनुभएको। वाउ, आरती साथीले यस्तो मलाई लगाइदिनु भएको रहेछ, मलाई थाहै थिएन। अनि यो पनि आरती साथीले नै ल्याइदिनु भएको। अनि उहाँले एक झोला सुन्तला ल्याइदिनु भएको, तर मैले धरानमा बाँडेको साथीहरू, अलिकति यस्तो मैले धरानमा बाँडेर यति चाहिँ यसले पुऱ्याएँ बिचरा। अनि आमालाई पनि ल्याइदिनु भएको रहेछ सङ्खुवासभाको कोसेलीहरू है। अनि यो चाहिँ सलिनाको घरदेखि देमाहरूले दिनुभएको होला सायद। ए देमाले, अनि माथिल्लो घरको देमा देवाले, तल्लो घरको देमा देवाले दिनुभएको होला। अनि वाउ, यो चाहिँ चुक साथीहरू, माडाको स्प्राइट पनि रहेछ। यो माथिल्लो घरदेखि दिनुभएको, यो साइली भनेर सलिनाले भन्नुहुन्छ, उहाँ साथीको घरदेखि दिनुभएको। ल रक्सी पनि यो चाहिँ देमाले कि मम्मीले लगाइदिनु भएको। अनि ल मेरो लुगा पनि कहाँ कहाँ पुगी जाँदैछ हौ। अनि क्यामराम्यानमा चाहिँ मेरो कान्छी बहिनी हुनुहुन्छ, पल्लो घरको बहिनी, स्कुलदेखि फर्किँदै हुनुहुँदो रहेछ। यहाँ त के छ? ल टुपिएम पनि भुजिया पनि। यो चाहिँ कालो दाल होला सायद, अस्ति कुरा गर्दै हुनुहुन्थ्यो सलिनाले।
सक्छौँ क्या सुन्छौँ त।
के छ? वा, यो चाहिँ कालो दाल रहेछ। अनि यहाँ चाहिँ के छ? यो चाहिँ सबै, ए यहाँ त मेरो लुगाहरू रहेछ। ए यो गिफ्ट एक्सचेन्जमा पाएको सिर्जना नानाले दिनुभएको। वाउ, पानीको पात। अनि यो मेरो लुगाहरू। अनि यहाँ पनि छ। ए यहाँ अरू साथीहरूले दिनुभएको। यो चाहिँ राधा साथीको जेप्रा मैले लिएर आएको। यो मैले तपाईँहरूले देखिसक्नु भएको गिफ्ट एक्सचेन्जमा पाएको सिर्जना नानाले दिनुभएको मेरो गिफ्टहरू यो चाहिँ।
कपडा छन् क्या अरे?
अनि यहाँ चाहिँ के छ? यो पनि यो सलिनाको घरदेखि लगाइदिनु भएको। यो कहाँ कहाँदेखि पो लगाइदिनु भएको, सलिनाको घरदेखि नै हो। अनि वा, यहाँ पनि मम्मीहरूले सुन्तलै लगाइदिनु भएको रहेछ। पुई, के साह्रो सुन्तला, म त धन्य भएँ। यो मम्मीले लगाइदिनु भएको। अनि यो 2 PMहरू पनि लगाइदिनु भएको रहेछ। हेर्नु है, मैले कोसेली चाहिँ लिएर आएको छु। लु हेर्नु न यहाँ, ल लु दाल होला, यहाँ पनि रक्सी। आमामामा, के के लगाइदिनु भएको रहेछ। लो यहाँ पनि सुन्तला। वाउ, यो चाहिँ लु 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 लु, यो
हरियो हरियो मलाई आमा।
देमाले लगाइदिनु भएको, जेबिन भाइको मम्मीले। अनि म फर्किँदाखेरि सबैजना रुनु भएको थियो, अनि म पनि रुएँ। अनि यहाँ अरू यो चाहिँ मैले आज किनेको 2000को एयरपोर्ट। अनि यो चाहिँ मलाई धनकुटामा, ए के भन्छ हिलेमा एकजना बहिनीलाई भेटाएको थिएँ, उहाँले मलाई चिन्नु भएर 2 प्याकेट लगाइदिनु भएको थियो। एक प्याकेट निकालेर धरानमै खायौँ। अनि यो म फर्किँदाखेरि राधाले लगाइदिनु भएको दोसल्ला। अनि ए यो चाहिँ, अनि यो चाहिँ मलाई उमा नानाले दिनुभएको चक्लेट बाँड्दै खाँदै ल्याउँदा यहाँ पुगेछ एउटा। अनि यो चाहिँ मम्मीले पठाइदिनु भएको सक्खर गुड, गुडा पहिला भन्थ्यौँ हामी गुडा भनेर। यो चाहिँ शङ्खसभामा आफैले बनाउनु भएको, यही उत्पन्न गर्नुभएको सक्खर। अनि 2 दाना लगाइदिनु भएको थियो, एक दाना चाहिँ मैले रामपुरमा बाँडेँ नानाहरूलाई। अनि मलाई यो के के सुन्तलाहरू छ भने देऊ भन्नुहुँदै थियो, मैले नदिएको उहाँहरूलाई।
इमाई पटले चाहिँ
अनि अरू पनि मेरो गिफ्टहरू छ साथीहरू। वाउ, यो चाहिँ सलिनाहरूको प्रोग्राममा अतिथि मलाई राख्नु भएको ब्याच। अनि यो चाहिँ मेरै सामानहरू छ होइन, यहाँ एउटा छ। यो चाहिँ सलिनाको गिफ्ट आएको, अनि मिन्युङलाई पनि सेयर गर्नु भनेर भन्नुभएको रहेछ उहाँ नानालाई। अनि यहाँ दुईवटा औँठी, कस्तो क्युट क्युटवाला औँठीहरू छ। अनि यो कानमा लाउने टप, यो पनि शङ्खसभाकै हो। अनि यहाँ त कति धेरै छ चिनोहरू, यो चाहिँ केही होइन। यो चाहिँ मनिषाहरूसँग हामी भेटेर उहाँको छुट्टिएको फेसवास मैले नै लिएर आएँ। यो चाहिँ मेरो चस्मा। यो पनि सलिनाहरूको प्रोग्राममा अनि सलिनाको मामाहरू सेकेन्ड हुनुभएको थियो भलिबलमा। उहाँ मामाले चाहिँ शङ्खसभाको चिनो भनेर उहाँको मेडल मलाई दिनुभएको छ। अनि यो चाहिँ व्यञ्जना साथीले मलाई केही पनि ल्याइदिनु पाइनँ भन्दै दिनुभएको थियो। अबै चक्लेटहरू हेर्नु है, यति धेरै। आमामामा, यो व्यञ्जना साथीले दिनुभएको। अबै कति धेरै चक्लेटहरू।
यिनीहरूको दिने त पहिले।
वाउ। अनि यो चाहिँ सलिनाहरूको प्रोग्राममा मैले पाएको मायाको चिनो, पाएको होइन, उहाँहरूले मायाले दिनुभएको। अनि एकछिन तपाईँकै हो सबै। ओके ओके, म दिन्छु नि खानेकुराहरू, मैले देखाउनु पाऊँ न प्लिज।
आधा चाहिँ एक छ।
ओके, सायारेमले खानु हतार भइसक्यो साथीहरू, रुएर खानु नपाएर।
रुको छिन छिन नि।
अनि यो पनि मलाई प्रोग्राममा दिनुभएको, यहाँ सायद पैसै छ होला, मैले नहेरिकन नखोलिकन मैले घरै पुऱ्याएको छु। खोलौँ कि नखोलौँ भन्नु छ। यहाँ चाहिँ उहाँहरूले एकदमै मायाले दिनुभएको छ। पैसा चाहिँ मलाई दिनु पर्दैन थियो, तर यो र यो सँगै मलाई दिनुभएको छ सलिनाको गाउँमा पप्पे चम्पे ए पप्पा बजारको प्रोग्राममा।
त्यो
अनि पैसा होला, मैले नि नहेरिकन लिएको छु
दिइहाल्नु।
कागजमा त पैसै हुन्छ को कागजमा त पैसै हुन्छ अहिलेको समयमा।
साथीहरू। हजुर खोलेर हेरौँ न त नभए के छ साथीहरू, के छ साथीहरू? वाउ पैसा, वाउ हेर्नु है पैसा।
पैसा
यो सरी यहाँ त स्थिति छानेको छुट, मेरो पैसा यता पो चुट्टेछ लगभग।
टुटेपछि
यो हो
मलाई शङ्का त लागिरहेको थियो, झट झट तान्दै हुनुहुन्थ्यो।
यो पैसा ला एउटा 5 त हरायो त, यो होइन ठिक छ।
ओडा खाडा फुट्टा दिछ चल
यो पैसा लगभग म चलाउँदिनँ, राख्छु होला। यो जति आपत्ति परे पनि म यो राख्छु। एकदमै मलाई चाहिँ मायाको चिन्हहरू दिनुभएकोहरू चाहिँ एकदमै धेरै माया लाग्छ।
खाने छट्टै आउँछु काइसु।
अग्दु आमा, यो चाहिँ सलिनाको मम्मीले मलाई दिनुभएको पैसा। अनि सलिनाले सायारेमलाई 500 पैसा लगाइदिनु भएको त मैले थाहा नपाइकन चलाएछु। अब यो 500 500को बनाएर म सायारेमलाई दिन्छु। 520 दिनुभएको थियो सायारेमले।
यहाँ पनि दिइराखिन्छ।
मैले पैसा कसरी चुटेछ। अनि यो चाहिँ माइली नानाले मलाई ल्याइदिनु भएको चस्मा, ल्याइदिनु भएको होइन, मैले मागेर लाउँदैछु।
ल मागेर ल्याइदिनु भएको नि मान्छे
अनि ल्याइदिनु भएको होइन कि ला, मैले मन पराएर मागेको।
ओडा न ठ फुटा है।
कति नमिठो गरी चुट्टी गयो।
अनि आमाले हेर्दै हुनुहुन्छ मेरो मायाको चिन्हहरू। अनि ए यो चाहिँ
तर यो त केही नम्बर त गएन नि कान्छी।
गएको छ, हुन्छ गए पनि केही छैन।
यो छैन, एकै हुँदैन।
अनि वाउ, राधाले मलाई बुकेसँगै दिनुभएको मायाको चिन्हहरू, म चाहिँ त्यत्तिकै गएको थिएँ। कस्तो क्युट लिप गार्ड, यो राधाले दिनुभएको। अनि यो चाहिँ मेरो सक्स। अनि अब के छ यहाँ, केही छ, केही छ ए अँ। अनि यो पनि सलिनालाई गिफ्ट आएको, मिन्युङसँग सेयर गर्नु भन्नुभएको रहेछ नानाले, अनि मलाई यो दिनुभएको सलिनाले। अनि मैले शङ्खसभादेखि लिएको मायाको चिनो, यति धेरै कोसेलीहरू, अनि भोजपुर शङ्खसभादेखि लिएको यति धेरै यति धेरै भयो। अनि मैले चाहिँ यस्तो गरिदिनु ल। अनि मैले चाहिँ सोचेको थिइनँ शङ्खसभामा गएर यति धेरै माया पाउँछु भनेर। आमामामा कति धेरै माया गर्नुभएको, कति धेरै माया गर्नुभएको। अनि मैले शङ्खसभासँगै भोजपुरको पनि माया पाएको छु। दाईहरूले सामान ल्याइदिनु भयो मलाई भेट्नु आउनुको लागि। म त सलिनाको घरदेखि गाडी नपाएर दाजुलाई भेट्नु पाइनँ, आश्रम दाजुलाई। अनि एकदमै दाजुलाई धेरै मिस गरिरहेको थिएँ। अनि यति धेरै यति धेरै यति धेरै सामानसँगै माया सबै कुरा मैले लिएर आएको छु। अनि एकदमै धेरै यो चाहिँ कसलाई अब सलिनालाई कसले मेरो कुरा गर, मिनिङ घर पुग्यो कि पुगेन भनेर तपाईँहरूले मेरो कुरा गर्नुभएको पनि ठिक छ। अनि यति धेरै यति धेरै मैले शङ्खसभा जिल्लामा माया पाएँ। अनि त्यसमा प्लस भोजपुरको पनि माया पाएको छु। अनि यो माया चाहिँ कसरी पाएँ भन्दाखेरि सलिनाले गर्दा मेरो पहिला पहिलाको 9-10 वर्ष पहिला अगाडिदेखि बोलेको मेरो साथीहरूलाई पनि भेट्न पाएँ। अनि यो सबै सामान पठाइदिनु हुने, अनि पुरा शङ्खसभा जिल्ला सबै, अनि त्यसमा प्लस भोजपुर, तपाईँहरू सबैजनाले मलाई यति धेरै यति धेरै यति धेरै माया दिनुभएको छ। यो तपाईँहरूको माया साथ मैले सधैँ पाइराखौँ। अनि यो सामान दिनुहुने, यो कता कतामा हेर्नु है यति धेरै छ। सबैजनालाई के भन्छु, सबैजनालाई धेरै धेरै धन्यवाद। धन्यवादले मात्रै पुग्दैन, अनि एकदमै धेरै, यति धेरै, यति धेरै, यति धेरै माया दिनुभएको छ। सर्वप्रथम त म सलिनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सबैलाई मलाई जतिले पनि माया गरिदिनु भयो हजुरहरू सबैजनाले धेरै धेरै धन्यवाद। अनि यो सामान पठाइदिनु हुने भोजपुरको आश्रम दाजु अनि व्यञ्जना साथी, राधा, सबैको नाम भन्दाखेरि रात परिजान्छ। अनि यति धेरै माया दिनुभएको छ, यति धेरै माया दिनुभएको छ। सङ्खुवासभा जिल्लालाई नै एकदमै म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अनि पछि प्लस भोजपुरदेखि पनि माया गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि एकदमै धेरै हजुरहरूलाई धेरै सम्झना, मिठो माया, तपाईँहरूको माया सँगसँगै यो कोसेलीहरू पनि मैले लिएर आएको छु, देख्न सक्नुहुन्छ। अनि सलिनाको गाउँदेखि चाहिँ एकदमै धेरै झन् माया दिनुभएको छ। सलिनाको गाउँ घर जिल्ला सबै सबै सबैले यति धेरै माया दिनुभएको छ। अनि फेसबुकतिर टिकटकतिर पनि कति धेरै लेखेर हाल्नुहुन्छ। अनि एकदमै धेरै आउँदाखेरि म रुएको थिएँ साथीहरू, सलिनाको घरदेखि निस्किँदाखेरि नै रुएको थिएँ। अनि खानपाटीदेखि साथीहरूसँग छुट्दाखेरि पनि रुएको थिएँ। अनि सलिना किन रुएन, किन रुएन भनेर भन्नुभयो। अनि सबैको मन एउटै हुन्छ भन्ने पनि छैन। सलिना नरुँदाखेरि चाहिँ मलाई माया नगर्नु भएको त्यो हुँदैन। अनि म सँगसँगै राधा धेरै रुनु भएको थियो। राधाको पनि मेरो जस्तै सानो मन रहेछ। राधा र मेरो चाहिँ पुरानो फ्रेन्डसिप हो। व्यञ्जना पनि पुरानो साथी हो, आरती। अनि मैले पुरानो पुरानो साथीहरूलाई पनि भेट्नु पाएँ। अनि त्यहाँदेखि मलाई सङ्खुवासभादेखि धरानसम्म उमेश मेवाहाङ दाईले ल्याउनु भयो। अनि दाईलाई पनि एकदमै धेरै मिस गरिरहेको छु, एकदमै धेरै धन्यवाद। अनि मनिषालाई पनि मिस गरिरहेको छु एकदमै। म चाहिँ धेरै दिन धेरै दिनपछि घर आइपुगेँ साथीहरू। अनि पछि सायरीमले चाहिँ खानुलाई हुँ हुँ गर्दैछ, उसलाई खानु हतार भइसक्यो साथीहरू। ल सबैजनालाई यही भिडियो मार्फत धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना, हजुरहरूको माया साथ सपोर्ट सधैँ मलाई यस्तै मिलोस् भन्दै सबैजनालाई लास्टमा फेरि धन्यवाद। म फेरि तपाईँहरूको सङ्खुवासभा जिल्ला अनि भोजपुरतिर पनि सबैजनालाई फेरि पनि म तपाईँहरूलाई भेट्नु आउँछु भन्दै आजको मेरो भिडियो चाहिँ यति नै होला। म फाइनली घर आइसकेँ। अब यो सामानहरू देखि नै हाल्नुभयो, कसले दिनुभएको भनेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो साथीहरू। धन्यवाद। अनि यता ल्याउनुहोस् त। अनि कान्छी बहिनीले चाहिँ मलाई यति बेलासम्म क्यामेरा ठडाएर स्कुलदेखि आउँदै हुनुहुन्छ। अनि घरमा यहाँ क्यामेरा पक्रिने मान्छे नभएर मैले बहिनीलाई रोकेर अनि बहिनीलाई म सुन्तला खुवाउँछु अनि पठाउँछु। कान्छाले हेर न। अनि एकजना हाम्रो यहाँ सरजी चाहिँ एकचोटि हाँसिदिनु न सर। ए अनि यो सबै कोसेली चाहिँ सबै कोसेली भन्दा नि यहाँ कति मेरो सामानहरू छ। अनि यो रक्सीहरू, सुन्तलाहरू, खानेकुराहरू सबै मम्मीले पठाइदिनु भएको। अनि यो चिजहरू, अनि यो चिजहरू, यो पैसा त मेरै हो, यिनीहरू चाहिँ मेरै हो साथीहरू। अनि अब म बस्दैछु वरिपरि सबै आमामामा बुके सुके सुन्तला। अब उसले चाहिँ निन्द्रा लागिसक्यो, म बोलेर वाक्क लागिसक्यो होला सुन्दा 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 सुन्दा। अनि यहाँ छ मैले किनेको यो आज 2000मा साथीहरू। अनि यति नै आजको मेरो भिडियो चाहिँ यति नै। अब चाहिँ म फाइनली घर आइसकेँ। आजदेखि चाहिँ भोलिदेखि चाहिँ मेरो सरासर सरासर मैले घरेसी काम गरेको भिडियोहरू आउँछ, तपाईँहरू माया गरेर हेरिदिनु होला। सबैजनालाई धेरै माया, मिठो सम्झना, एकदमै धेरै मिस गरिरहेको छु। सलिनाको फ्यामिली, सलिनाको गाउँ, सलिनाको जिल्ला सँगसँगै भोजपुरदेखि मलाई माया गर्नुभएको दादाहरूलाई, साथीहरूलाई पनि सबैजनालाई मिस गरिरहेको छु र एकदमै धेरै धन्यवाद। मलाई त सङ्खुवासभा जिल्लादेखि माया मात्रै नभएर धरानसम्म पनि उमेश बेवाहाङ दाइले ल्याइदिनु भयो। अनि त्यहाँ पनि दादाले मलाई कता कता घुमाउनु भयो। म त 1 रुपियाँ पैसा खर्च बेगर रामपुरसम्म आइपुगेँ। रामपुरदेखि यहाँ माथि आउँदाखेरि मैले 500 भाडा मात्रै तिरेँ भन्दै। अनि म धरानदेखि आउँदाखेरि पनि नाना भेनाले मेरो गाडी भाडा तिरिदिनु भयो साथीहरू। अनि माइली दिदी र भेनालाई पनि मैले चाहिँ भेटाएँ। अनि आजको मेरो भिडियो चाहिँ यति नै। घर आइसकेँ। सबैजना धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।